फाइनली हाम्रो हलेसीको यात्रा चाहिँ बहिनीको तर्फबाट चाहिँ नि बहिनीको रिजर्भमा जान आँटेको, अचानक प्रोग्राम बन्यो।
सुरु भयो।
अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु भइसकेको छ।
हाम्रो यात्रा सुरु। ल जय शम्भु।
उताको बिर्सिँदैन होला है।
हो ल, हाम्रो सानीमा आइपुग्नु भएको छ।
ल आइपुगेँ म त। फेरि त कति रमाइलो गरेर पिकनिक मनाएको जस्तो देखिन्थ्यो, आखिर समस्या चिउराको परेर छ।
यो चाहिँ अब सिन्धुली जाने बाटो यहाँबाट छुट्टियो।
यो ढल बनाएको छ नि, यो अस्ति एउटा गाडी त्यो ढलतिर फर्केर यसरी टरङ्ग परिरहेछ।
के अरे हलेसी 6-7 जना, 7 जना हलेसी।
हलेसी
यति बेला चाहिँ नि हामी यो धुलीखेलको काभ्रे भन्दा नि अलिक तलतिर झन्डै पातले खेतभन्दा नजिकै नजिकै चिया ब्रेकमा छौँ।
समोसा हाल्ने सामान
कस्तो जाडो हो। बाँधले नै हुन्छ कि बस्ती नै बाक्लो हुन्छ नि त, बस्ती बाक्लो भएर गरेको हुँदैन नि त।
यति बेला चाहिँ नि हाम्रो हलेसी जाने क्रममा चाहिँ नि यहाँनिर चाहिँ नि फर्स्ट टी ब्रेक भनौँ न, र अलिकति फ्रेस हुने अनि हल्का सनराइज पनि भेटाएँ, फोटो पनि खिचेको छु र थोरै ग्रुप फोटोहरू खिचेर। यहाँनिर मेरो बहिनी अब उसले रिजर्भ गरेको अब के भन्छ अपर झट चाहिँ नि बनाएको प्रोग्राम, अनि त्यो भएको भएर अघि आज चाहिँ ट्रिप चाहिँ निकै रमाइलो हुनेवाला छ, किनभने हाम्रो सानीमासँग धेरै पछि चाहिँ नि भेट भएछ।
सडनली भेट भएछ।
अनि त्यसपछि पिकनिक गएर मासु पर पर भुटेर लगेर अचार सचार गरेर माथि चिउरा लैजान बिर्सिएर छ है। प्लेट फिजाएपछि चिउरै रहेछ। अन्त एउटा फिल्म कमेडी फिल्म बनाउने कहानी पनि रहेछ सानीमाको। अहिले चाहिँ हामी यो यस्तो खालको छ, यहाँ सिसै सिसा भएको झुन्ड्याइराखेको, झुन्ड्याएको भन्ने कि टाँसेको भिडियो के अरे यो भित्तैभरि सिसै सिसा, यहाँ त हजारौँ सिसा होला।
एकचोटि आमा देखाएको थिएन मैले त।
अनि यो चाहिँ के मर्ने मान्छेको नाममा कि के रे, तिमीले के भन्थ्यौ है, के को?
सम्झनामा यो यहाँबाट बस खस्यो, अनि त्यो पर पर्सनको नाममा अब यहाँ जो जति एक्सिडेन्ट भयो तिनीहरूको नाममा चाहिँ यहाँ एउटा एउटा सिसा झुन्ड्याएका छन्।
ए तर यो एक्सिडेन्ट भएको भन्दा पनि बढी सिसा जस्तो लाग्यो।
मतलब यो एक्सिडेन्ट यहाँ मात्रै भएको होइन, यो रोडमा भएको मान्छेको बापतको हुन्छ।
हजुर हजुर, सबै रोड हो।
ए अब त्यस्तो किसिमले चाहिँ यो सिसै सिसा राखेको छ।
त्यति दिएको यहाँ त्यो देउताको छ कि।
अनि यहाँनिर चाहिँ अब हल्का नागबेली बाटो छ यहाँनिर पछाडि। अब जे होस् अलिकति भ्यू चाहिँ अलि हेजी छ, त्यति राम्रो देखिँदैन। डाँडामा सबैलाई स्वागत छ है।
जङ्गलमा।
सानीमा यो सिन्धुलीको सेल्फी डाँडामा तपाईँलाई स्वागत छ है।
धन्यवाद। एकजनालाई भने मैले धन्यवाद, मैले भने चिया पाइन्छ बहिनी, चिनी कम हालेर पाइन्छ कि पाइँदैन?
आउनु आउनु,
कतिजना तिमीहरू को को खाने हो?
म नि खाने हो।
दाइ खाने हो?
हो।
भाउजू?
म खान्न।
अहिले चाहिँ हामी फेरि त्यो ऐना टाँसेको ठाउँभन्दा मूलकोटबाट चाहिँ अलि यता आउँदा यो चाहिँ फेरि अर्को एउटा सेल्फी डाँडा भन्ने ठाउँ रहेछ।
ल सेल्फी हान्नु।
सेल्फी डाँडा भने चाहिँ हाम्रो त्यो सिन्धुली गढीबाट पनि अर्को तलतिर गएर त्यो एउटा अलग्गै थियो भने यो चाहिँ फेरि अब यो चाहिँ फेरि यो अलग्गै रहेछ क्या फेरि।
ल यता नि सेल्फी।
सेल्फी डाँडामा आएर सेल्फी खिच्दा कस्तो लागेछ?
ल यता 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 यता।
ल कता
ल यहाँ सेल्फी डाँडा आएर
सेल्फी
सेल्फी चल्यो।
त्यस्तो हो क्या, सेल्फी खिचेको भनेर त्यहाँ ब्लग हानेको छ, अनि मैले सेल्फी खिचाएको हो क्या।
ल खोइ त मेरो नि सेल्फी खिचिदियो नि त, हामी यताबाट गर्छौँ। ल
कता यता हेर्ने
उता हेर्ने हो। ल ए मैले उता हेर्ने जस्तो लाग्यो। अहिले चाहिँ हामी अन the way to Halesi हौँ है। यो हामी खुर्कोट काटेर पनि धेरै माथि आइसकेका छौँ। तल सुनकोशी छ। अनि यहाँ चाहिँ हामीले अहिले गाडी चाहिँ रोक्या, हल्का ग्यालेनमा जुसहरू ल्याएको छ, जुस खाने कार्यक्रम छ अब है। यो ठाउँको नाम त थाहा भएन है।
काले आप, काले आप, काले आप।
काली आँप रे, ल ब्ल्याक म्याङ्गो त्यसरी सम्झौँ।
कुन हो नि?
ल यो चाहिँ हाम्रो लन्च ब्रेक। त्यो कागज खस्यो। ल
जे भयो नि हुन्छ होइन। माछा भनेको माछा, मटन भने होइन।
ल यो घुर्मी बजारमा धमाधम खाना खाँदै हामी चाहिँ आमा खाना नखाने भनेर कता जानुभएछ? ए आज सधैँ चम्चाले खाने, आज हातैले मुछेर खानु। यति बेला हामी चाहिँ हलेसी
कहाँ कता जाने?
पुगेको अवस्था हो। हलेसी बजार। यति बेला चाहिँ नि हामी ठ्याक्कै हलेसी आइपुगेका छौँ। हामीले चाहिँ फाइनली यो पछाडि देखिएको होटेल रुमहरू राम्रै रहेछ, यही होटेलमा बस्ने निदो गऱ्यौँ।
त्यो फुलपातीको झोला त त्यहीँ राखेको हुन्छ होला नि छोरी, फुलपातीको झोला त्यहीँ राखेको हुन्न?
ल यति बेला चाहिँ नि हामी हाम्रो होटेलभित्र छिरिसकिया छ।
हाम्रो यहाँ पनि चिसो
अब आज रेस्ट गर्ने हो। अब दर्शन गर्नलाई चाहिँ भोलि नै गर्नु पर्ला जस्तो छ।
होइन, अहिले गएर एकचोटि यसो उ गर्ने, भोलि
अहिले
घुम्न त पऱ्यो।
त लाइन बस्नुपर्छ अरे, अनि एकचोटि दर्शन गरौँ के गरौँ, अनि त्यो भोलि बिहान गर्ने त गरौँला नि।
घुम्ने हो। देउता मन्दिर हलेसी महादेव थान चाहिँ नि जाँदैछौँ। आज चाहिँ हल्का घुमघाम गर्ने हो। घुमघाम गर्ने अनि त्यसपछि भोलि बिहान चाहिँ उठेर पूजा गर्ने हो। अब खासमा चाहिँ नि भन्नुपर्दा बाटो त अलिअलि लामै रहेछ है, कति झन्डै 9 घन्टा जस्तो लाग्यो। भ्यूको इन्जोय चाहिँ खासै गर्न पाइएन कि, त्यो भ्यूको इन्जोय गर्न पाएको भए चाहिँ हामीलाई थकै लाग्दैन थियो। त्यसैले हामी फ्यामिली।
के
यताबाट चाहिँ नि दिक्तेल जाने सडक रहेछ। यहाँबाट 2 घन्टा जतिमा पुग्ने रहेछ। यो चाहिँ माथि मन्दिर जाने बाटो रहेछ यो। दर्शन। यो त गुम्बा रहेछ यहाँनिर चाहिँ। यहाँ गुम्बा हलेसी चाहिँ मन्दिर चाहिँ यहाँबाट तल रहेछ जाने। ओहो ल, यस्तो रहेछ हो गाइज, ठ्याक्कै ठ्याक्कै हो रहेछ ल।
फोटो सोटो खिच्न मिल्छ मिल्दैन।
म आइहाल्छु नि, म आइहाल्छु नि, आउँछु म है। गुफा जस्तो रहेछ, यहाँ ओढ्नु पर्ने रहेछ। अनि त्यहाँनिर भर्याङ पनि रहेछ यहाँनिर। समग्रमा भन्नुपर्दा यस्तो केभभित्र रहेछ होइन। माथिपट्टि चाहिँ यो छ, यो चाहिँ माथिको भाग भयो। अनि त्यसपछि हाम्रो यहाँनिरबाट यहाँ एउटा नोटिस राखेको छ। त्यसपछि यहाँ तल भर्याङ छ। अनि चाहिँ भर्याङ यस्तो गर्दाखेरि यहाँबाट चाहिँ यहाँ केभ छ, गुफा। गुफाभित्र चाहिँ नि भगवान् हुनुहुन्छ। अलिअलि फोटो नि खिचेको छ, हेरौँ कस्तो आउँछ।
जमले भाटो जाम।
भगवान्को देउता अनि ढोग्ने देउता चाहिँ यहाँ रहेछ।
यो चाहिँ देउता, यहाँ चाहिँ बुद्ध।
हाय गाइस, ये मैं हूँ, ये हमारा परिवार है और हम यहाँ पारी कर रहे हैं, खाना खा रहे हैं।
मैं भी यहाँ पे पारी कर रही हूँ, पारी कर रही हूँ, मैं भी पारी कर रही हूँ।
पारी कर रही हूँ, पारी कर रही हूँ। सबैजनाले पारी कर रही हूँ भन्नु न।
मैं भी यहाँ खाना खाने जा रहा हूँ।
खाइरहेको हूँ।
यहाँ शुभ बिहानी है सबैलाई। यो हलेसीबाट अनि बिहान चाहिँ त्यो सनराइजहरू यस्तो देखिन्छ कि भनेर यस्तो निस्केको होटेलबाट यस्तो छ ल, पुरा धुम्म छ, केही पनि देख्दैन। ल फेरि हिजो बेलुका दर्शन गरिएको थियो, फेरि अहिले चाहिँ दर्शन भन्नाले हिजो चाहिँ हल्का घुमिएको थियो भने अहिले चाहिँ अब पूजाआजा दर्शन गर्नको लागि भनेर फेरि महादेवको मन्दिरमा आइपुगेको छ। पछाडि मेरो आमा, मेरो मिसेस, मेरो छोरी, अनि पछाडि मेरो बहिनी, अनि फगी मर्निङ। थोरै यो फगमा चाहिँ नि थोरै स्ट्रिट फोटोग्राफी चाहिँ गर्न पाइयो, थोरै फोटो खिचेको छ। फोटो भन्ने जातै खिच्न पाइएन कि हिजो पनि वातावरणले गर्दा त्यति रमाइलो भएन। के छ के छ खोइ ल।
अलिकति हिँड्न गाह्रो भएछ है, अनि त्यसपछि रमाइलो भएछ, यस्तो हुसु छ,
हुसु लाइछ, चिप्लो चिप्लो आइछ,
ल
एकदम इन्भाइरोमेन्ट भेरी इन्जोएबल। That's all,
रमाइलो रमाइलो भएको छ जे होस्
रमाइलो
that's all.
होइन।
भएछ। पिउँदै उक्लिँदैछौँ।
अनि सानीमाको के छ?
सानीमाको एकदम राम्रो छ, मास्क पनि लगाएको छु।
ए अरू केही नयाँ कुरा छ भने भन्नुहोस्।
अनि नयाँ नौलो कुरा यही हो, अब हाँस्दै जानुपर्छ अनि हाँस्दै घर जाने, रमाइलो गर्दै।
ए ए ए ल त ल। अहिले चाहिँ यो चाहिँ यहाँ चाहिँ अब यो केभ जस्तो छ, केभै हो, केभभित्र छ। अहिले अब एकैछिन चाहिँ अब दर्शन गर्न जाँदै हो।
दर्शन पनि सकिसकेको छ। देवी देवताहरू तल चाहिँ भित्रसम्म क्यामेरा लानु दिँदैन, अनि यहाँ बाहिरबाटै खिच्नुपर्ने रहेछ। अब भित्रकै त अलिकति जुम गरेर झन्डै 25,000 आइएसओ हालेर खिचेको छु, जस्ट मेमोरी फोटो अनि ग्रुप फोटोहरू पनि खिच्न सकिएको छ। ल हाम्रो चाहिँ नि हलेसी महादेवको दर्शन पनि सिद्धिसकेको छ। अब केही बेरमा चाहिँ त्यहाँ हल्का ब्रेकफास्ट गरेर अब सिधै घर फर्किन्छ। अनि बाटोमा के के राम्रो ल्यान्डस्केप फोटोहरू भेट्यो भने खिचिन्छ, त्यही हो है। ल स्टे ट्युन गाइज है।